गगन मण्डलमा गएर हेर कमल फुल फुलेको, सरोवर बिना निर्मल गङ्गा भमरा डुलेको, सरोवर बिना निर्मल गङ्गा भमरा डुलेको, गगन मण्डलमा गएर हेर कमल फुल फुलेको। सबैले दुईटा हात माथि उठाएर तालीको सेवा गर्दै। अनहद बाणी अगमको खेल दीपक जलेको, अनहद बाणी अगमको खेल दीपक जलेको, त्यहाँ दियो र बाती तेल पनि छैन क्या गजब बलेको, दियो र बाती तेल पनि छैन क्या गजब बलेको, बाह्र बसन्त सूर्य र चन्द्र झुल्की नै रहेको, त्रिकुटीमा बिना बादलको जल बर्सिरहेको, आहा अमृत धारा क्या मिठो जल त्यो यो प्यासै बुझ्दैन, वंशीको धुन नौमती बाजा यो कानले सुन्दैन। त्यहाँ गइसकेपछि त्यो आनन्दमा हामीले त्यो आनन्दलाई प्राप्त गरिसकेपछि यो संसारमा आएर पाएको जस्तो दुःख त्यहाँ पाइँदैन। त्यहाँ त के हुन्छ? शोक र मोह जन्म र कष्ट त्यहाँ हुँदै हुँदैन। शोक र मोह जन्म र कष्ट त्यहाँ हुँदै हुँदैन। उमेर बुढो हुँदैन कहिले, मान्छे नै मर्दैन। उमेर बुढो हुँदैन कहिले, मान्छे नै मर्दैन। त्यहाँ गइसकेपछि बार बार जन्म मृत्युको चरणमा हामी परिराख्नु पर्दैन। त्यो ठाउँमा पुगिसकेपछि त्यहाँ पुग्नका लागि, त्यो ज्योतिको दर्शन गर्नका लागि पहिला त गुरुको शरण परेर गुरुबाट ज्ञान लिएर त्यो जप हामीले निरन्तर जपिराख्नुपर्छ। फेरि यो संसारमा फर्केर आउनु पर्दैन। त्यहाँ गइसकेपछि शोक र मोह जन्म र कष्ट त्यहाँ हुँदै हुँदैन। उमेर बुढो हुँदैन कहिले, मान्छे नै मर्दैन।